यो देशको शासन सत्तामा बसेर नेपाली जनताको रगत पसिना चाहिँ खाएर यो देशको हित विपरीत हुने कुरा गर्न हुँदैन है भनेर हामीले भन्दाखेरि सुलेमानी बनाउने गोकुल बास्कोटाका बाउको देश हो यो, हामी यो देशका नागरिक होइनौँ।
उहुँ,
उहाँ मन्त्री हुनुहोला, त्यस्ता मन्त्री कति आए कति गए, यो देश आउने जाने कुरा होइन। उहाँका मुटुले के गर्यो? राष्ट्रको मुटु आज उहाँहरूको कारणले कति कमजोर भएको छ, नेपाली जनताको मुटु कति कमजोर भएको छ है। राष्ट्रियताका प्रश्न उठ्छन्, आफ्नो देशको साँध सिमाना अर्काका मुलुकको नक्सामा परेको हुन्छ, फेसबुकमा हल्ला गर्छन् नेपालीहरू होइन, केही पनि गर्दैन। यो के हो? यो कसले बनाएको यति कमजोर? राणा यति कमजोर थिए? राजाहरू यति कमजोर थिए? यो मुटु हुनेहरूले जोडेको देश हो नि यो। दलालहरूको मुटु चाहिँ बलिया, अनि हामी देशभक्तका मुटु चाहिँ मुटु नै नभएका हामी चाहिँ, त्यो त देखाउँला नि त कुनै समय आयो भने। फुर्ती गर्नु पर्दैन कसैले पनि, पहिचान भइसकेको छ नि त को दलाल हो भन्ने कुरा। तपाईँले भन्नुभयो विकासका लागि लिने, पहिला विवेक प्रयोग गर्न।
उहुँ,
यदि कुनै शासक देशभक्त होस् भने, नेता हो भने त्यसले त पहिला विवेक प्रयोग गर्नु पर्यो नि। यो देश विकास गर्नका निमित्त विदेशीको पैसा लिन हुँदैन भन्ने होइन, अमेरिकाले पनि पैसा लिन्छ नि, चिनले पनि पैसा लिन्छ नि। लाटा देशका गाँडा तन्नेरी भन्छन् क्या त्यस्तालाई। त्यहाँ आफू जति अयोग्य छन्, आफू जति अशिक्षित छन्, आफू जति अविवेकी छन् र विदेशीहरूबाट चाहिँ परिचालित छन्, तिनीहरूले अरूलाई पनि त्यस्तै देख्छ क्या। केही पनि बुझेको छैन अरूले। यो दुनियाँमा अब यी आदि र अन्त्य यी मात्रै हुन् जो बोल्दैछन् सत्तामा बसेर, त्यो त होइन होला नि।
उहुँ, उहुँ,
इन्डो पेसिफिक हुँदै यो जुन एमसिसीसम्म आइपुग्दा जुन ढङ्गको विवाद भयो देशभित्र, जुन ढङ्गको चाहिँ एउटा धर्ममा बाँचेको, एउटा संस्कारमा अडिएको राष्ट्रलाई धर्मनिरपेक्ष बनाउने, राष्ट्रको धर्म हुँदैन भन्ने यिनै प्रधानमन्त्री, अनि यिनै गएर चाहिँ क्रिस्चियनहरूको चाहिँ उसमा चाहिँ होली वाइन खाएर उर्दी जारी गरेर सिङ्गो सरकार, सिङ्गो यो कम्युनिस्ट पार्टी होली वाइनमा डुब्यो नि, चुर्लुम्म डुब्यो।
उहुँ,
यिनका अहिलेका अभिव्यक्ति पनि त्यही होली वाइनको परिणाम हो। यिनलाई जसले फन्डिङ गरेका छ नि, यिनलाई जसले पैसा दिएका छ नि, यो 55 अरब एमसिसीमा आउने पैसा यो केही पनि, योभन्दा धेरै पैसा त यिनले पहिल्यै खाइसके यो देशलाई यो हविगतमा पुगाउनलाई। युद्धमा कति पैसा हालेको छ, तथाकथित अर्को अध्यक्ष भन्ने हुनुहुन्छ नि प्रचण्ड, उनले हाक्या युद्धमा कति पैसा आएको छ यो अमेरिकनहरूको है, अमेरिकनको होला, बिना पैसा युद्ध हुन्छन्, बिना पैसा राज्य हाकिन्छ, लिने हो पैसा।
उहुँ,
तर यो कसरी आयो त भन्दा स्वयं चाहिँ अमेरिकन एमसिसीसँग सम्बन्धित व्यक्तिले यो सैन्य गठबन्धनसँग सम्बन्धित छ, चिनलाई कुनै न कुनै प्रकारले नेपालको भूगोललाई प्रयोग गरेर दखल पुगाउने हो भन्ने कुरा पनि अन्तर्निहित छ, यहाँभित्र भनिएको छ। अर्को के भनिएको छ, बिआरआई बेल्ट रोड चाहिँ चिनियाहरूले अगाडि सार्यो, त्यसमा नेपालले समर्थन जनायो, पहिला हो नि त यो यिनीहरूले एमसिसी यो त्योभन्दा पहिला यिनीहरूले गोप्य रूपमा गरेर आइसकेका रहेछ काङ्ग्रेसको सरकार हुँदाखेरि होइन।
उहुँ,
पछि यिनीहरूले के गरे, त्यो एमसिसीमा पनि चाहिँ समर्थन जनाए। त यो हुन्, यो हो के त? यो राष्ट्रको त परराष्ट्र नीति त असंलग्न परराष्ट्र नीति हो नि, मुखले भन्दा चाहिँ असंलग्न परराष्ट्र नीति हो भन्ने होइन। हिजो चाहिँ अङ्ग्रेजले चाहिँ विश्व साम्राज्य चाहिँ कायम गरेको बेलामा अङ्ग्रेज युद्धमा चाहिँ उसले पानीका मूल मुहान थुन्दा पनि नेपालले पानी नखाएर चाहिँ देश जोडे, देश विकास गरे। धर्मनिरपेक्षता भनेको यो राष्ट्रको पहिचान के? ओली पहिचान हुन्, प्रचण्ड पहिचान हो, प्रचण्डले हाके युद्ध पहिचान भयो हुन्छ, ओलीले 14 वर्ष जेल बस्या भनेर पहिचान हुन्छ, के हो यो राष्ट्रको पहिचान? के पहिचान? हिन्दू राष्ट्र हो, पहिचान राष्ट्र संस्था हो, पहिचान जो आज विश्वमा शान्ति सेनाको रूपमा चाहिँ बहादुर गोर्खाली सेनाको रूपमा जान्छ त्यो नेपाली सेना हो। अनि त्यो सबै कुरा समाप्त पार्ने, धर्म समाप्त पारिदिने को हुने? यिनलाई धर्मको बारेमा व्याख्या गर्न आउँछ? अब यो एमसिसी पास होस् है, अनि त्यसपछि 2-4 वर्षपछि अब युद्ध त भइरहन्छ नि यहाँ होइन, युद्धमा पनि विदेशीको लगानी छँदैछ होइन, लड्न तयार छँदैछन् नेपालीहरू होइन, एक नेपाली अर्को नेपाली मार्न त अहिले पनि गौँडा ढुकेर बसेकै छन् नि होइन, फेरि बाहिरबाट आएर लड्ने त्यो पनि लड्ने मूर्खहरू यहीँभित्र छँदैछन्।
उहुँ,
गरिबी छ होइन, जहाँ गरिबी हुन्छ, जहाँ अन्याय अत्याचार थिचोमिचो हुन्छ, जहाँ शासन जनताप्रति उत्तरदायी हुँदैन, यो देश नभइदिएको भए प्रचण्ड जस्तो चाहिँ मान्छे प्रधानमन्त्री हुन पाउँथ्यो? ओलीजी पाउनुहुन्थ्यो? पाउनुहुन्न थियो होइन।
उहुँ,
कमसेकम देश त यो त उनीहरूले शाहवंशले जोडिदिएको हुनाले त्यो मौका पाए नि त। भोलि जब मार खान्छन् नि, सबैले मार खान्छन् नि, अनि त्यो बेलामा चाहिँ बुझ्छन्। बेलायतमा पनि राज संस्था फालेको हो नि त, 12 वर्षपछि फर्काएर ल्याउनु पर्यो। त्यहीँ अफगानिस्तानमै जाहिर शाहलाई राजा हुन त्यहाँका मुल्लाहरूले भनेको थिए नि, मुल्लाहरूको चरित्र थाहा थियो जाहिर शाहलाई, म बस्दिनँ भन्यो। अनि भोलि राजा ज्ञानेन्द्रले सपरिवार लिएर यो देशमा अब किन बस्ने, यो देशको जनता पनि बेवकुफ रहेछ, कुरो बुझ्दैन, सुख र शान्ति कहाँबाट प्राप्त हुन्छ त्यो पनि थाहा पाउँदैन, दलालहरूसँग हिँड्ने होइन, नचाहिँदा चाहिँ युद्ध लड्ने, विदेशीहरूका पैसा खानेहरूलाई चाहिँ नेता मान्ने, यस्तो देशमा म किन बस्नु भनेर अलिकति बाहिर बस्ने व्यवस्था छँदैछ उहाँसँग। उहाँले चाहिँ टिकट काटेर चाहिँ जानुभयो भने अनि कुन चाहिँ माइका लालले यो देशलाई थामिराख्न सक्छ? यो त भाँड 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 भैलो हुन्छ त्यसपछि। त्यो बेलामा राजाले शासन लिँदाखेरि त्यो फोन पनि बन्द गरायो नि, त्यो बदमासहरूको चाहिँ सल्लाह हो नि त त्यो फोन। जनताले कर्णाली जस्तो ठाउँमा रुखमा चाहिँ घाँस काट्न गएको छ, त्यहीँ हेलो गरेर काठमाडौँमा पढ्ने आफ्नो छोरासँग फोन गरिरहेकी आमाको हातमा भएको फोन चाहिँ बन्द गरिदिएपछि अनि राजाको विरुद्धमा आयो जनता। अब अहिलेको चाहिँ विकसित युगमा यस्ता टेक्नोलोजीहरूलाई राज्यले नै चाहिँ व्यवस्थित गरेर चाहिँ जनताका दुःख समस्या के छन् जाऊ खोजबिन गरेर ल्याऊ भनेर उनीहरूलाई राज्यको एउटा चौथो अङ्ग भनेको छ नि त पत्रकारितालाई, त्यो काम उनीहरूलाई दिने। तर दलालहरू मात्र निषेध गर्नु पऱ्यो नि, दलालहरूलाई निषेध नगरिकन कसरी चाहिँ प्रजातन्त्र हुन्छ, कसरी चाहिँ यो देश बचाउन सकिन्छ? आज यो देश सङ्कटमा परेको त दलालहरूका कारणले हो नि। पञ्चायतले सहयोग लिएको थिएन, यो 62-63 अगाडि चाहिँ सहयोग लिएको थिएन नेपालले। कुनै पनि सहयोगमा यस्तो खालको विवाद भयो भएन। अमेरिकाको पनि आज मात्र चाहिँ सहयोग हुँदैछ नेपाललाई, योभन्दा पहिला सहयोग भएको थिएन, भयो नि। तर अहिले के भयो त भन्दा चीनलाई नेपालको भूगोल प्रयोग गरेर चीनमा दखल पुर्याउने गरिकन यो चाहिँ बेल्ट रोड आइसकेपछि त्यसलाई काउन्टर दिन चाहिँ एमसिसी ल्याएको हो भन्ने कुरा आयो। त्यो अमेरिकनहरूबाटै आएको हो। अनि यो गभर्मेन्ट सत्ता, यो शासक कसको शासक हो? नेपाली जनताको कि यो राष्ट्रको कि अमेरिकाको हितको लागि काम गर्ने? विकास चाहिँ हाम्रो हो भन्ने। यो राष्ट्रको मूल्य त्यति मात्र हो, 55 अरब मात्रै हो। त्यो अमेरिकाको 55 अरब नभए यो देश हुँदैन। यो कस्तो खालको विवेक हो, कस्तो खालको मानसिकता, कहाँ कुन स्तरको बुद्धि हो शासक? हिजो राजाहरूले पनि धर्मको महत्त्व र धर्मले दुनियाँलाई सुख दिने ढङ्गको राजनीतिक कार्यक्रम उनले बनाएनन्, त्यो कारणले उनीहरूले दण्डित हुनु पर्यो। यिनले त धर्मै मासिदिए है। जसले धर्मलाई चाहिँ आधार मानेर जनताको उत्थानका निमित्त पशुपतिनाथ, एउटा पशुपतिनाथ देखाएर है, एउटा पशुपतिनाथको मन्दिर देखाएर नेपाली जनतालाई स्वर्गीय आनन्दको जीवन बाँच्न सक्ने परिस्थिति बनाउन सकिन्थ्यो। त्यो नबुझेकै हो नि हिजोकाहरूले पनि, राजाहरूले पनि नबुझेकै हो होइन। अब यिनले त धर्मै मासिदिए, अब यस्ता मूर्खहरूले त राज्यको धर्म हुँदैन भने यिनसँग धर्मको कुरा गर्नु त बेकार छ। त सवाल के हो भने यो देशमा त धर्म पनि सकियो होइन, धर्म मात्र सकिएन, राजनीति पनि सकियो। जुन देशमा धर्म बलियो हुन्छ त्यहाँ राजनीतिक नेतृत्व पनि बलियो हुन्छ।
राजनीति चाहिँ कसरी सकियो देशमा?
कहाँ छ त राजनीति? राजनीति भएको देश यस्तै हुन्छ?
के हो त अहिलेको यो राजनीति होइन?
यो त यो त यो त यो यस्तो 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 यो नाटक त राज्यविहीनताको अवस्था हो। यो राष्ट्रिय चरित्र, राष्ट्रिय दृष्टिकोण विहीनताको अवस्था हो। यो कसरी चाहिँ राजनीति हुन्छ? विदेशीले जे जे भन्यो त्यही त्यही गर्ने, विदेशीले बनाइदिएको संविधानलाई मान्ने होइन। विदेशीले चाहिँ यति राज्य बनाऊ भन्दाखेरि अनि त्यो राज्य चाहिँ त्यो भाग लगाएर बाँडेर चाहिँ आफ्ना चाहिँ लठैतहरूलाई चाहिँ त्यहाँ नेता बनाउने, नेतृत्वमा ल्याउने, मन्त्री बनाउने, मुख्यमन्त्री बनाउने, के के बनाउने बनाउने विदेशीका डिजाइनमा होइन। कहिले 11 राज्य बनाऊ भने, कतिले 13 बनाऊ भने, कतिले 9 बनाऊ भने, कतिले 7 बनाऊ भने, त्यही हो नि त। अनि चाहिँ मुख्यमन्त्री चाहिँ स्वाठहरू चाहिँ कोही चाइनातिर, कोही इन्डियातिर, कोही कहीँतिर हिँड्दैछन् होइन। भोलि कोही चिनतिर नजिक हुनेले म चिनतिर गाभ्छु भन्ला, भारततिर नजिक हुनेले म भारततिर गाभ्छु भनेर मोदीलाई फोन गरेर अब यो मधेस, तराई मधेस चाहिँ उतातिर गयो भन्देला। जे पनि हुन्छ नि अब यहाँ। यो त भाँडको राज्य भयो नि। अनि के तपाईँ यो भाँडको राज्यलाई राजनीतिक चाहिँ व्यवस्था हो अथवा राजनीति भइरहेछ, बडा फर्स्ट क्लास भएको छ, यसैमा यही हो परिवर्तन बनाए अनि राज संस्थातिर हामी फर्किनु हुँदैन, त्यहाँ गयौँ भने त अब मर्नुपर्छ, हामी निसासिएर मर्नुपर्छ भनेर तर्क गर्ने।
कहाँ कसले कति बेला राजाले चाहिँ कसका ढोका थुनेर हानेको थियो? यिनले त हाने नि त पछि।
अहिले जनताले भनिरहेछन् नि, यत्रो दुःख गरेर क्रान्ति गरेर ल्याएको प्रजातन्त्र फेरि प्रजातन्त्र खोज्ने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू भन्दै हुनुहुन्छ।
खोसिन्न,
राज संस्था भने त प्रजातन्त्रको विरोधी हो अथवा प्रजातन्त्रलाई निषेध गरिन्छ भन्छ नि।
त्यो विदेशीले भने, स्वदेशीले भने होइन, विदेशीका दलालले भने।
दलकै, नेपालकै दलकै नेताहरूको मुखबाट यो कुरा सुनिरहेको छु मैले।
नेपालकै नेता त्यो सिक्किममा लेन्डुप दोर्जे सिक्किमकै थियो क्या है, सिक्किमको लेन्डुप दोर्जे त्यो कहाँ अन्तबाट आएको थिएन। त्यो महेन्द्र चौधरी जस्तो इन्डियाबाट गएर उहाँ उसमा शासन गरे जस्तो होइन, त्यो सिक्किमकै थियो। तयार गर्छन् नि विदेशीहरूले, दलालहरू। ती प्रजातन्त्रवादी होइनन्। जसले मुलुक निर्माण गरेर जोगाइदियो ऊ चाहिँ अप्रजातान्त्रिक हुन्छ। यो देश गिजोल्नका निमित्त राज संस्थाले दिएको थिएन विदेशीलाई, पहिलो कुरा। दोस्रो कुरा, चिनको प्रगति हुँदै गर्दा होइन, जस्तै खम्पा विद्रोह चाहिँ अमेरिकनले हतियार ल्याएर मुस्ताङमा झार्या हो नि 28 साल कि 27 सालमा, त्यो त दबायो त राजाले। कहाँ गए त्यो खम्पाहरू? लिट्टे 30 वर्षसम्म लडेको लिट्टेलाई चाहिँ त्यहाँ राजा पाछेले सिद्ध्या, अहिले लिट्टे छ त्यहाँ। त्यस्तै हो यहाँ खम्पा विद्रोह चिनका विरुद्धमा काम गर्न खोज्या हुनाले त्यो गरिएको थियो। यति लामो समय यिनीहरूले कुरेर अनि यो एमसिसी मार्फत चिनमा धक्का दिने गरिकन यो ल्याएको। यस्तै यस्तै अपराध चाहिँ विदेशीहरूले गराउनका निमित्त आफ्ना दलालहरू यहाँ राखेर राजालाई हटाएको हो नि। हामीले बुझेका छौँ, हामी गँवार होइनौँ क्या।